वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हामी यो कलश यात्रा केही समय पश्चात हुने भयो हुनाले भक्तजनहरूलाई कलश यात्रा झन्डै करिब 1.5 घण्टाको यात्रा रहनेछ। स्वामी केशवानन्द गिरी 1008 स्वामीको प्रमुख आतिथ्यमा हुने विशेष समारोहमा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक अनुरोध गरिन्छ। आजको विशेष समारोह हाम्रो कलश यात्रा पश्चात यहाँ उद्घाटन हुने कार्यक्रम रहेको हुँदा सम्पूर्ण भक्तजनहरूले कृपया हाम्रो कार्यक्रम सम्पन्न नभएसम्म सहभागीलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो भागवत सप्ताहमा यहाँहरूले देखाउनु भएको सद्भाव सहयोगलाई पक्कै पनि यहाँहरूको सकल परिवारको सुख सम्पूर्ण गाउँवासीहरू, वडावासी, गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि यो भाव भक्तिले उहाँहरूको पुण्य अर्जन हुन्छ भन्ने चाहिँ भावना राख्दै हाम्रो अब यो श्रीमद् भागवत सप्ताहमा भक्ति र श्रद्धाका साथ तपाईँहरूलाई यस कलश यात्रा समाप्तिको लागि हामी व्यक्तिपति भन्छौँ। त्यही अनुसार हाम्रो अगाडि हाम्रो बाजा साथसाथै हाम्रो खटेली खटे हाम्रा स्वयंसेवकहरू, भाइहरू, दाजुभाइहरू कलश यहाँहरूको प्रत्येक हात हातमा एक एउटा कलश पुग्नेछ। यहाँहरूले यो अहोभाग्य पक्कै पनि हिजो गर्नुभएको थिएन, भोलि हुन्छ हुँदैन भन्ने कुरो अहिले यस पवित्र भूमिमा हामीले यो सप्ताह महायज्ञ 12 गतेदेखि 20 गतेसम्म यस सङ्घर्षशील युवा समाजद्वारा आयोजित श्रीमद् भागवत सप्ताह महायज्ञलाई यहाँहरूले देखाउनु भएको सद्भावलाई पक्कै पनि यो युवा समाजले गर्न लागेको श्रीमद् भागवतले पक्कै पनि तपाईँहरूको जति भए पनि आफ्नो आत्माले गरेको पुण्यलाई नै पक्कै पनि भगवानले हेर्नुहुनेछ। धेरै दान दिएर धेरै धर्म हुने, थोरै दान दिएर थोरै धर्म हुने होइन। आस्था विश्वास एवं यो विशेष श्रीमद् भागवत सप्ताह महायज्ञमा यहाँहरूले देखाउनु भएको सद्भावलाई नै पक्कै पनि यहाँ श्रीकृष्ण भगवानले पनि यहाँहरूलाई पक्कै पनि रक्षा गर्नुहुन्छ भन्ने पनि म यहाँहरूलाई आग्रह एवं विश्वास गर्न चाहन्छु। यहाँ नगरे कसले गर्ने भन्ने मनोभावनाले तपाईँहरूले एक साथ जुन साथ दिनुभएको छ, तसर्थ यस मूल आयोजक समितिको तर्फबाट यस सङ्घर्षशील युवा समाज चामुण्डा एक हसिलो बेसी गाउँ दुवाकोट स्थित यस सप्ताह महायज्ञमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा सम्पूर्णमा विनम्रता साथ यस समारोहमा उपस्थित भई जुन उत्साह उमङ्ग देखाउनु भएको छ, म पुनः फेरि यहाँलाई धन्यवाद दिन चाहन्छु। यो कलश यात्रा पश्चात हाम्रो समारोह सम्पन्न भएपछि तपाईँहरूलाई जल प्रसादको व्यवस्था पनि गरिएको छ। तसर्थ तपाईँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु। टाढाबाट भक्तजनहरू आउँदै हुनुहुन्छ, तसर्थ यो कलश यात्रामा तपाईँहरूले सबैले देखाउनु भएको सद्भावले हामीले हतार नगरिकन पङ्क्तिबद्ध रूपमा हामीले यस कलश यात्रामा सहभागी हौँ भनेर अनुरोध गर्न चाहन्छु। सामूहिक सप्ताहमा यदा कदा कहिलेकाहीँ सानो कुराले पनि अड्किने हुँदा हामीले पुरा विधिवत रूपमा यो सप्ताह हामीले गर्न लागेका छौँ। पक्कै पनि यो भव्य सभ्य कलश यात्रामा हामीले कुनै पनि समारोह सञ्चालन गर्दाखेरि यो स्वस्तिक वाचनबाट गर्ने हुँदा स्वस्तिक वाचन पश्चात तपाईँहरूलाई कलश यात्रामा सहभागी गराउने कुरा पनि जानकारी गराउँदै तपाईँले कृपया पङ्क्तिबद्ध भइदिनुहोस्, किनभने एकैचोटि भन्दा लाइन लागेर केही सोही अनुसार कलशबाट बाहिर निक्लिन सजिलो हुन्छ। कृपया लाइनबद्ध बसिदिनुहोस्, यो दुई तीन लाइनबाट बस्नुहोस्, लाइन अनुसार अगाडि बढ्छ। अब गुरुहरूलाई स्वस्तिक वाचनको लागि अब हामी गुरुवर्गहरूलाई स्वस्तिक वाचनको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। नमो भगवते वासुदेवाय। तपाईँहरूले ओम नमो भगवते वासुदेवाय भन्दै अगाडि जानुहोला भन्ने आग्रह साथ यहाँहरूसित म अहिले बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
ढोकामा पुर्याउनु दिएको थिएन वर।
यात्रा करिब करिब हाम्रो भागवत स्थलमा प्रवेश गरिसकेको छ। तसर्थ सम्पूर्ण कलश यात्री भक्तहरूलाई म विनम्रता साथ अनुरोध के गर्दछु भने व्यवस्थित रूपमा लाइनबद्ध रूपमा यहाँ कलश व्यवस्थित गर्नको लागि अनुरोध गर्दछु। तपाईँहरू कलश यहाँ व्यवस्थित गरेपछि आसन ग्रहणको लागि तपाईँलाई यो पाण्डालभित्र जुन राखिएको छ त्यसमा तपाईँहरू बस्नुहोला। हाम्रा सम्मानित व्यक्तिहरूलाई हामीले स्वागत गर्नुपर्छ। तसर्थ हाम्रा आजका प्रमुख अतिथि स्वामी केशवानन्द गिरीज्यूको हाम्रो यस यज्ञ स्थलभित्र आउँदै हुनुहुन्छ। उहाँ आइसके, हामीभन्दा अगाडि नै उहाँ यस यज्ञ स्थलमा आउनुभएको कुरा हामीले जानकारी प्राप्त भएको छ। सम्पूर्ण भक्त प्रेमीहरूलाई यस श्रीमद् भागवतको कृपाले रक्षा गरून् भन्ने पनि कामना गर्दछु। तसर्थ व्यवस्थित रूपमा कलश यहाँ राखेपछि आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला। गुरुको आगमन भएपछि यहाँले तालीले स्वागत गरिदिनु पनि अनुरोध गर्दछु, किनभने हाम्रा प्रमुख अतिथि स्वामी केशवानन्द गिरी 1008 स्वामीको विशेष प्रमुख आतिथ्यमा आज यस समारोह हुँदैछ। श्रीमद् भागवत सप्ताहमा एक की, श्रीमद् भागवत सप्ताहमा एक की, श्रीमद् भागवत सप्ताहमा एक की।
हामी बिहान 7 बजेदेखि यो कार्यक्रम स्थलमा यो घाममा घाम नभनिकन पनि हामी यत्रो कलश यात्रा 2.5 घन्टाको बाटो पैदल यात्रा हिँडेर कलश यात्रा गरेर आइसकेका छौँ र त्यही क्रममा हामी कार्यक्रमलाई ढिलो नगरिकन
धार्मिक जागरण ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ जुन यो सङ्घर्षशील युवा समाज लागेको छ र यो सप्ताह महायज्ञ सफल बनाउनलाई यहाँ टोल छर छिमेक र सिङ्गो चाँगुनारायण नगरपालिकाभित्रबाट का सबै दाजुभाइ तथा दिदीबहिनी आमा भाउजूहरू लगायत सम्पूर्णले यो कार्यक्रम सफल बनाउन र आजदेखि 9 दिनसम्म पुनः यो कार्यक्रम सफल बनाउन तपाईँहरू लागिरहनुहुनेछ र तपाईँहरूको सहयोग सदैव रहिरहनेछ र तपाईँहरूले गरेको सहयोगले केही हाम्रो उद्देश्यहरू छ, सामुदायिक भवन बनाउनु भन्ने उद्देश्य छ, त्यो उद्देश्य सामुदायिक उद्देश्य त्यो भवन पनि हामीले क्रियापुत्री व्यवस्थित क्रियापुत्री सहितको भवन बनाउने हाम्रो उद्देश्य र त्यो हाम्रो महान उद्देश्यलाई तपाईँहरूले सहयोग र समर्थन पनि गर्नुहुनेछ।
हामीले हाम्रो धर्म धार्मिक जागरण अभियानको साथै नैतिक शिक्षा हामीले हाम्रा भावी सन्ततिहरूलाई के सिकायौँ त, व्यावहारिक शिक्षा सिकाएको छौँ कि छैनौँ, त्यो उद्देश्यले पनि हामीले राखेका छौँ भने संस्कारिक बनाउन पनि पर्छ हाम्रा भावी सन्ततिहरूलाई भन्ने उद्देश्यले पनि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हाम्रो गुरुवर्गलाई स्वस्तिक वाचन गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दै दीप प्रज्वलन प्रमुख अतिथिबाट जोरदार
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
हाम्रो समाजमा आज हरेक धर्महरूले हिन्दू धर्मलाई आक्रमण गर्दै र हामी हिन्दू धर्मको लाई नराम्रो बनाउँदै विकृति एउटा छरिएका छन्। त्यो विकृतिलाई पनि चुनौतीका साथ हामीहरूले अगाडि बढ्नुपर्छ भन्ने जुन युवाहरूले एउटा आह्वान गर्नुभएको छ, त्यो युवाहरूलाई म शुभकामना दिन पनि चाहन्छु। हो, हाम्रो यो धर्मलाई, हाम्रो धर्मको लागि, हामी यो धर्मको लागि, हाम्रो आस्थाको लागि र जो कसले पनि आक्रमण गर्छ भने हामी यस युवाको एक जागरुकता भई युवाहरूले जुन उत्साह गएर एउटा चाहिँ नि एउटा कार्य गर्न थाल्नुभयो, त्यो कार्यमा पूर्ण रूपमा सहयोग गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हाम्रो हिन्दू धर्मको संरक्षण हुने र नयाँ पुस्तालाई हिन्दू धर्म के हो, हिन्दू धर्म किन महत्त्व छ र यो हिन्दू धर्मको हाम्रो प्रबन्धन किन गर्नुपर्छ भन्ने कुरा महत्त्व दर्शाउनको लागि पनि यस्ता धार्मिक अनुष्ठानले महत्त्वपूर्ण योगदान दिनेछ। र हामी हिन्दू धर्म भन्छौँ र हाम्रो धर्म संस्कृतिमा हामी बिर्सिँदैछौँ। हाम्रो धर्म संस्कृति हामीले जब बिर्सिन्छौँ तब हामी हिन्दू भनेर मात्र पनि हुँदैन। हिन्दू धर्म भनेपछि हाम्रो हिन्दू परम्परा अनुसार हाम्रो संस्कार के हो, हाम्रो रीतिरिवाज के हो, त्यो कुरालाई हामीले जीवन्त राख्नुपर्छ। र
मैले थोरै कुरा भन्नै पर्छ। मूल उद्देश्य भनेको एउटा सामुदायिक भवन बनाउने जुन प्रकारको एउटा संस्थाको दीर्घकालीन योजना अनुसार चाहिँ हामी काम गर्न सक्छौँ भन्ने रहेको छ, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ र यो हामीहरूले यसलाई सहयोग गर्नुपर्छ। र अर्कोतिर रहेको छ हिन्दू धर्म जसले संस्कार, नैतिकता, संस्कृति, धर्म सबैलाई बचाउनु पर्नेछ।
र पार्टीको सभापति हुँदै गर्दा म पार्टीका साथीहरूसँग सरसल्लाह गर्दै र पार्टीको तर्फबाट केही आर्थिक सहयोग जुटाउने प्रतिबद्धताका साथ यो महायज्ञ सफलताको शुभकामना दिँदै बिदा हुन्छु। जय भागवत।
हाम्रो स्वामी केशवानन्द गिरीज्यू प्रमुख अतिथि हुनुहुन्छ र उहाँको प्रवचन भनौँ, उहाँको कथा भनौँ र उहाँको शुभकामना मन्तव्य भनौँ, यी कुराहरूलाई सम्पूर्ण भक्तजनहरूले यथास्थानमा रहेर ग्रहण गर्नुहुनेछ भन्ने अनुरोध गर्दै म आजका प्रमुख अतिथि स्वामी केशवानन्द गिरीज्यूलाई ड्यासमा आई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक हार्दिक आमन्त्रण गर्दछु।
गिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरस्यापि पशुंश्च दुर्गा यद् यद् दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपात् परं न किञ्चित्। ॐ शान्तिः शान्तिः शान्तिः। हाम्रो धर्म ध्वजालाई फेरि अगाडि बढाउनुपर्छ, हाम्रो वैदिक सभ्यतालाई फेरि पुनर्जागरण गर्नुपर्छ, हाम्रो संस्कृतिलाई फेरि अगाडि बढाउनुपर्छ र हामी फेरि विश्वगुरु बन्नुपर्छ। हामीले यहाँको हिमकन्दराबाट भनेको यस्ता देश प्रसूतस्य सकाशा दग्र जन्मन सुमसुम चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानव। हामीले यहाँ हिमालबाट भनेको, यहाँको हिमकन्दराबाट भनेको, हामीले यही गाउँ बस्तीबाट हामीले विश्वलाई सनातन संस्कृतिको शिक्षा दिएको, हामीले विश्वलाई वेदको शिक्षा दिएको, हामीले विश्वलाई पुराणको शिक्षा दिएको र त्यो शिक्षा फेरि हामी दिन सक्छौँ, हामी त्यो सम्भव छ हामीबाट भनेर जुन जागरण लिएर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैमा मेरो सादर प्रणाम छ। र मलाई विषय दिनुभएको थियो धर्म संस्कृति। म यहाँ प्रवचन गर्न आएको होइन। हाम्रो धर्म के हो? हामी हिन्दू वैदिक सत्य सनातन धर्म भन्छौँ। हाम्रो धर्मभित्र के छ, हाम्रो संस्कारभित्र के छ, हाम्रो संस्कृतिभित्र के छ, यो विषयमा म तपाईहरूलाई केही समय छ भने म बोल्न चाहन्छु। ठिक छ? हामीले धर्म केलाई भन्ने, हामीले संस्कार केलाई भन्ने, हामीले संस्कृति केलाई भन्ने? अहिले त धर्मको नाममा विभिन्न विकृति आएको छ। हाम्रो धर्म त्यति गए गुज्रेको धर्म होइन। धर्म भनेको हामीले वेदो खिलो धर्म मूलम, हामीले वेद विहित जुन कर्म हो त्यसलाई हामीले धर्म भन्यौँ। र महाभारतमा आयो धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। यदि धर्मलाई विनाश गर्यौँ भने धर्मले हामीलाई विनाश गर्छ। के हो धर्मलाई विनाश गर्ने भनेको? धर्म भनेको के हो? धर्म के हो रक्षा गर्ने भनेको? रक्षा गर्ने भनेको आचरण गर्ने हो। धर्मको के रक्षा गर्ने के हो? धर्म त केही वस्तु त होइन, गाई होइन धर्म, गोरु होइन धर्म, धर्म देखिने चिज होइन, धर्म आचरण हो। यदि तपाईँले धर्मको अनुकूल आचरण गर्नु हो भने धर्मले तपाईँको रक्षा गर्छ। यदि धर्म अनुकूल तपाईँको आचरण भएन भने तपाईँको पतन सुनिश्चित छ, तपाईँको विनाश सुनिश्चित छ। अहिले सामाजिक व्यवस्था हेरौँ, सबै पतनोन्मुख छ।
हामीले गर्न चाह्यौँ भने, विश्वास र लगन भयो भने जे पनि गर्न सक्छौँ भन्ने धेरै उदाहरणहरू यसै सानो भूमिमा पाइन्छ। कति हाम्रा अग्रजहरूकै पालामा भएका छन् भने कति हाम्रै पालामा भइरहेका छन्। र अन्तिममा के भन्दछु भने हामीले गरेका हरेक कार्य हाम्रो भविष्य र इतिहास हो। यसैले हामी जे गर्छौँ राम्राका लागि गरौँ र हामीलाई हाम्रा पुर्खाहरूले हामीलाई नासोको रूपमा छोडेको हाम्रो धर्म, संस्कृति, रीतिरिवाज नबिर्सी पवित्र मन लिएर गरौँ भन्दै हाम्रा पुर्खाहरूलाई पनि यो नासो छोडेकोमा उहाँहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
चित्रं तदुक्षपुत्रेति मनोजगतस्तु वास्ते पुरस्तनतुसुतस्य विभक्तदिष्टे
धाराबाट आउँछ कि पानी आउँछ। पानीले के गर्छ? तपाईँ हाम्रो हातमा लागेको लुगामा लागेको मैलोलाई निखार्ने काम त्यो धाराबाट आएको पानीले गर्छ भने, यसै गरी यो श्लोक भन्नाले यो संस्कृत श्लोकबाट आएको जुन धारा हो, यो धारा तपाईँ हाम्रो कानमा प्रवेश गर्यो भने हृदयमा लागेको जुन मैलो निखार्ने काम यो भागवतले गर्छ।
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता सती पार्वती पिता महादेव, माता सती पार्वती पिता महादेव।
त्यस्तै भगवान श्रीकृष्णलाई सम्झनुको कारण के रहेछ हेर्नुहोस्, किन मानेको रहेछ भने उनै भगवान श्रीकृष्ण संसारमा सबभन्दा दुखीको भगवान श्रीकृष्ण। आज तपाईँ हामी वल्ला घर पल्ला घर दाजु भाइ छर छिमेक इष्ट मित्र सबलाई केही पुगेन भने शत्रु देख्छौँ। हाम्रा के शत्रु? भगवान श्रीकृष्णको शत्रु हेर्नुहोस्, कारागारमा जन्मनु भएको भगवान श्रीकृष्णको आफू जन्मनुभन्दा अगाडि बाबुआमाको विवाहको दिनदेखि भगवान श्रीकृष्णको शत्रु निस्क्यो होइन? जुन दिन विवाह हुन लागेको अहिले पनि तपाईँ हामी लैलैमा दौडिन्छ, फलानाले यसो भन्यो रे, उसले यसो भन्यो रे भनेर लैलैमा दौड्यो होइन? त्यस्तै भएको कंसलाई आकाशवाणीले भन्यो, हे राजकुमार कंस, आज तिमी जसलाई विदा बाली गर्दैछौ त्यसको आठौं गर्भबाट तिम्रो काल बनेर आउँछ।
छाडी कृष्ण जानु भो मथुरा भाछ मन, टोकुरा टोकुरा कृष्ण काले कालेले कालेले छाडेर गइहाल्यो बंसीवाले। जानु भो मथुरा भाछ मन, टोकुरा टोकुरा कृष्ण कालेले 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 छाडेर गइहाल्यो बंसीवाले। कालेले कालेले छाडेर गइहाल्यो बंसीवाले। छाडेर गइहाल्यो बंसीवाले।
मेरो बिन्ती छ महाराज।
अरे भुल गर्ने बेलामा गरिस्, कर्म नराम्रो गर्छस्, फल पनि तैँले नराम्रै भोग्छस्। तैँले के भनिस् रे? के भनिस् रे? तैँले चक्रवर्ती सम्राट राजा परीक्षितको राज्यमा आएर यत्रो आँट गरिस्, मलाई लड्कारिस्। तँ जस्तो दुष्ट बाँच्नुको कुनै सार छैन, त मर्नको लागि तयार?
महाराज, महाराज, म हजुरको शरणमा परेको छु महाराज।
कृष्णजीले सम्झेर हो कि कुखुरा कुखुरा जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। भागवत भगवान की, कृष्ण कन्हैया लाल की।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः।
खाना दिएर यत्रो बनाएको छु त तँलाई, अलिकति बुद्धि आउनु पर्यो अब। मुख मिठ्या र मुख मिठ्या जे भए पनि तेरो साह्रै माया लाग्छ, सानैदेखि पाले आउँ हेर, झन् पिट्नु कति पिट्नु भनेर भनौँ, खालि टाउकामा टेक्न मात्र खोज्छस्। होइन, यतिका बेर भइसक्यो, झन् एक गाडी पानी लिएर भनेर पठाएको, मैले भए 10 गाडी लिएर आइसक्थेँ। ल हेर हेर हेर, हरे शिव, तँलाई मैले पानी लिन पठाएको कि उल्टो गाडी बोकेर लिन पठाएको? यसलाई खेत खन भनेर पठाएको कि तँलाई? ए भरते, तँलाई, ए अझ पनि तँलाई यहाँ खेत खन भनेर पठाएको, तँलाई यहाँ इनार खन भनेर पठाएको? आज यहाँ आइज, यहाँ आइज, दुधको दुध पानीको पानी छुटाउँछु मैले तँलाई। यहाँ आइज, यहाँ माथि आइज। तँलाई तँलाई तँलाई।
पठाएको तँलाई त तँलाई जति माया गरे पनि पुगेन है तँलाई।
ईश्वर तैले रचेर फेरि कसरी बिगारी, सृष्टिको फुल रचेर त्यसै कसरी लतारी।
तैँले मलाई चिनेको छैनस्। तँलाई चाहिँ मैले माया गरेर मेरो डोलीमा भनेको थिएँ, तँलाई मैले खाना दिन्छु पनि भनेको थिएँ, तँलाई मैले इनाम पनि दिन्छु भनेको थिएँ, तर तैँले आज मेरो अपमान गरेको छस्। यो अपमान मैले सहन सक्दिनँ। अब
म राजा भरत थिएँ कुनै बेला, कुनै बेला राजा भरत थिएँ। यो सारा सारा राज्य भरतखण्ड मैले चलाएको थिएँ। मलाई थाहा थियो म राजा भएर धेरै बाँच्छु होला, मैले मर्न पर्दैन होला, म अरूभन्दा अधिक बलशाली हुन्छु होला, ममा सबै कुरा हुन्छ होला, म सर्वसम्पन्न हुन्छु होला। तर होइन रहेछ, म राजा भए पनि प्रजा भए पनि एक दिन यो संसारलाई छोडेर जानुपर्ने रहेछ। समय सँगसँगै मेरो रूप, मेरो बल, मेरो हरेक कुराहरू कमजोर हुँदै जाने रहेछन्। यदि तपाईँलाई ज्ञान आर्जन गर्न चाहनुहुन्छ भने ती डोलेहरूसँग गएर माफी माग्नुहोस्, जसलाई तपाईँले डोली बोकाउँदाखेरि लात्तीले पिट्नुभयो, छलीले प्रहार गर्नुभयो, मनमा आघात पुग्ने शब्दहरू गर्नुभयो। जबसम्म तपाईँमा सानो र ठुलो सबै बराबर हो भन्ने तपाईँसँग क्षमता हुँदैन, ध्यान हुँदैन, तबसम्म तपाईँले जिन्दगीमा कहिले पनि ज्ञान आर्जन गर्न सक्नुहुन्न।
महाराज मेरो टोपी
उचालेर फाल।
ल महाराज।
स्याबास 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 स्याबास, भयो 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 भयो।
महाराज महाराज बिहान साग खाएको थिएँ, अहिले बलै हरायो महाराज।
भन। अति राम्रो अति राम्रो। साग त तिमीहरूले दिनदिनै खाएका होला नि।
हो महाराज।
कहीँ गएर ढ्याउ गऱ्यो भने सागै आउँछ होला अहिले तिमीहरूलाई।
हो महाराज।
गएर जाऊ, गएर गुरुलाई र हाम्रो पुत्रलाई लिएर आऊ। जाऊ।
जो आज्ञा महाराज।
जाऊ, परीक्षा लिने बेला भएको छ, गएर लिएर आऊ।
हुन्छ महाराज।
ल ल ल भयो। हेर, खाने परिकार तिमीले गर्यौ, खाने काम मेरो हो। हेर हाम्रो पुत्र आएको छ, हेर त कति ढिलो भएको छ।
पिताश्री प्रणाम।
आयुष्मान भव।
महाराज प्रणाम।
विजय भव। है गुरुवर, मेरो पुत्रलाई के शिक्षा दीक्षा ग्रहण गराउनु भयो तपाईँले?
महाराज, मैले सकेसम्म हजुरको पुत्रलाई 9 कक्षासम्म उत्तीर्ण गराएको छु।
भन, यो भनेको सबैभन्दा ठुलो यो संसारको मै हो, यही भन्न खोजेको होइन तिमीले?
पिताश्री, मैले भन्न खोजेको यदि हामीले हाम्रो भगवानलाई मनमा छाउनु छ भने, भगवानलाई पाउनु छ भने भगवानको स्तुति गरेर, भगवानको वन्दना गरेर र भगवानको दासी बनेर।
भगवान भगवान ए, तैँले भगवान भगवान भनिरहेको छस्, त्यो भगवान भनेको म त होइन हो नि, होइन?
होइन पिताश्री, उनै नारायण।
मेरो पुत्र भएर मेरो शत्रु नारायणको नाम लिन्छस् त? तँलाई कुलुङ्गार आज आएर त कुपुत्र भइस् त।
पिताश्री।
ए गुरु तँलाई मैले के भनेको थिएँ?
महाराज, महाराज,
कपडा काट्न सिका भने हो कि होइन?
महाराज, मैले कबाट काट्न भने सिकाएँ, खालि हजुरको पुत्रले कबाट कृष्ण मात्रै भन्न जाने पिताश्री।
तेरो पनि आज म के आनन्द गर्छु। सैनिकहरू यहाँ आऊ, यसलाई लातै लाताले हानेर चिर मुण्डन गरेर देश निकाला गर। जाऊ।
हुन्छ महाराज।
तँलाई ए त उता गर्नुहोस्। यसलाई समा, यसलाई लिएर जा, भिरबाट उल्टाइदिन्छ।
महाराज।
चुप लाएर बस त, चुप लाएर बस, यहाँ बस, त खाएर बस। जसले मेरो शत्रुको नाम जप्छ त्यसको गुणगान गाउँछस्।
महाराज महाराज, हामीले त्यसलाई भिरबाट खसाएर आयो महाराज।
राम्रो काम गर्यो, राम्रो काम गर्यो।
पिताश्री प्रणाम।
ए तिमीले भिरबाट उल्टायो भनेको किन यसलाई?
महाराज, यो भूत हो महाराज, हामीले त भिरबाट गुडाएको थियो महाराज यसलाई।
उस्तो त केही होइन, समाएलाई
महाराज
सुन, यसलाई लिएर हात्तीले कुच्चाएर मार। त्यो पनि भएन भने त्यो विषालु सर्पको कुण्डमा लगेर हाल, सर्पले डसेर मार। अझै मरेन भने यसलाई लिएर मेरी बहिनी होलिका आगोबाट नडर्ने वरदान पाएकी छे। मेरी बहिनी होलिकाको काखमा राखेर दनदनी आगो लगाएर यसलाई मारेर आओ, जाओ।
हुन्छ महाराज।
कसरी मर्दैन अब यो, कसरी? भन भन, तिमीले के के गर्यो तिमीहरूले भन।
महाराज, हामीले त्यसलाई पक्का मार्यो, अरू त मऱ्यो होला त्यो महाराज।
यो त मेरो बहिनी होलिकाको आवाज तेरी बहिनी होलिका त मरिन कतै।
पिताश्री प्रणाम।
ए ए ए ए कुलङ्घर, तैँले मेरो बहिनी होलिका त मारिनस्।
हो पिताश्री, हजुरको बहिनी होलिका पनि सँगसँगै जलेर मर्नुभयो पिताश्री।
ए कुलङ्घर, तँलाई म जब जब मार्न पठाउँछु त अनेक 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 तवरबाट त बाँच्छस्। अब हेर कसरी बाँच्दैछस्। हे सैनिकको समयलाई
हुन्छ महाराज।
यसलाई म नमारी छोड्दिनँ। ए कयाधु, मलाई नरोक, तेरो पनि अन्तिम दिन आएछ। आइज, तँलाई पनि म कहाँ पुर्याउँछु। आज म तँलाई मारेरै छोड्छु। तँलाई भन्दा पनि पहिला त्यो विष्णुलाई मार्छु, जसले तँलाई प्रत्येक क्षणमा बचायो। भन्, यो स्फटिकको खम्बामा तेरो नारायण छ?
अवश्य हुनुहुन्छ पिताश्री।
ए सैनिक हो, आओ यसकै अगाडि यसलाई म आज यो स्फटिकको खम्बाबाट तेरो नारायणलाई कसरी मार्नेछु। है त्यहाँ राख त्यसलाई। हेर आज हेर, उतापट्टि राख। हेर। ए सैनिक हो, यो अचम्मको प्राणी को हो? ए यसलाई नछोडा, जाऊ तिमीहरू। ए ए अचम्मको प्राणी, त के त किन आइस? को होस् त? त यहाँबाट गइहाल, न त पनि मर्लास् त। तैँले मलाई मार्न सक्दैनस्, तैँले मलाई मार्न सक्दैनस्।
अरे दुष्ट, तँलाई अब तेरो अन्तिम समय आएको छ दुष्ट।
मेरो पिताश्रीको उद्धार होस्, वैकुण्ठको वास होस्। अरे प्रहलाद, तिमी जस्तो भक्त जन्मिएको कुलमा त तिम्रो पिताश्री मात्र होइन, तिम्रो 21 कुलको उद्धार भइसकेको छ। जाऊ गएर आजबाट तिमी राजा भयौ, गएर आफ्नो राज्य राम्ररी सञ्चालन गर। तिम्रो पिताश्रीको मात्र होइन, तिम्रो 21 कुलको उद्धार भएको छ।
माथि माथि कैलाशैमा पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, आउन भक्त भजनमा नाचौँ आज छम्म छम्म, आउन भक्त भजनमा नाचौँ आज छम्म छम्म। माथि माथि कैलाशैमा पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, आउन साथी भजनमा नाचौँ आज छम्म छम्म।
हरि शरणम। के गर्ने, दिन पनि यस्तै हुँदो रहेछ। जिन्दगीमा यस्तो दिन आउँछ भने सोचेको भए मैले के चाहिँ गर्थेँ होला। आज आएर यस्तो दिन पनि आयो। हरि शरणम।
साह्रै गाह्रो।
होइन पाण्डेवा, हरि शरणम।
हरि शरणम। ल ल ल,
ढोकरे ढोकरे।
12 छोरा 13 नाति, बुढा ढोक्रो काँधै माथि भन्थे।
छोडा छोडा।
कुरुलाई गोठाला जाँदाखेरि हाम्रा हजुरबाले कुप्राबाले भन्थे अरे, अहिले आफ्नै जीवनमा मेल खाइरहेछ।
होइन कार्की,
होइन
नारायण
धेरै नर्ने हो बुढा।
तेरो त्यो हाल भयो, मेरो हेरे। पहिला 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 त अरू गाउँले आएर हामीलाई पिट्लान् मार्लान्, अर्काले केही गर्ला कि भन्ने डर। अहिले त आफन्त आफ्नै आएर मार्लान् भन्ने डर। एउटा भएको औँठी पनि कुन बेला आफ्नो छोरा नाति बुहारी आएर लुट्लान् भनेर यहाँ कता गयो जनैमा बाँधेर राख्नु परेको छ।
कतै
यही पनि आएर लुसेर लग्यो भने।
ए खत्री, हामीलाई त अहिले खुब अर्धी उपदेश दिन्छस्। ऊ बेला हामी उकालो चढ्न जाँदाखेरि अलिकति श्वास भयो भनेर बारीको मुला चोर्न जाने तै होइन?
के मुला चोरेर मैले मात्र खाएको थिइनँ क्यारे त, साग साग तैँले खान्थिस्, अहिलेसम्म ठम ठम्ती आँखा देखाउन सकेका छस् नि। अनि यो पाण्डेले हर्क्या कुखुरा चोर्दाखेरि हामीले बचायो होइन?
हो नि त, कुखुरा चोर।
ए सुन्न,
तिमीहरूले पनि त साध्य हो नि।
हामी सबैजना यसरी गफ गर्नुभन्दा पुरानो दिनलाई यसो सम्झ्यौँ न, हाम्रा पनि त रमाइला दिन थिए।
थिए नि। यसो अब तिमीहरू भन्छ भने म पनि सम्झिन चाहिँ तयार छु है।
ए पाण्डे, पुरानो दिनलाई सम्झिने हो त?
के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै उमेरमा।
पानी खा पानी। हेर, अब यस्तो कुरा नगर। हामीले हाम्रो देशलाई त बचाउन सकेनौँ, हाम्रो देशको धर्मलाई पनि बचाउन सकेनौँ, हाम्रो देशमा संस्कारलाई जोगाउन सकेनौँ। न नीति नियम रह्यो न परम्परा रह्यो, अब केही छैन। हामीले नेपाली हामी रहौँला कहाँ, नेपाली नरह्यो भनेर यदि हामीले सोचेको भए आज हामी घरमा पनि अटाउँथ्यौँ होला, पैसा पैसा नभनेर थोरै कमाउँथ्यो होला, आफन्तसँग रमाउँथ्यो होला। आज धेरै कमाउन लाग्यौँ, देशलाई पनि सिद्ध्यायौँ, हाम्रो यो हालत भयो।
खत्री खत्री, यो संसारमा तिमीहरू दुईजना बाहेक मेरो कोही पनि छैन, मलाई बचाऊ जसरी भयो।
भन्न, ए पाण्डे, मैले कसरी बचाउने यसलाई?
मलाई बचा खत्री, हामीले आफ्नो देश त बचाउन सकेनौँ।
के भयो? के भयो? के भयो? हामीले तल हेरे हेर्दै आफ्नो देशलाई माया गरौँ, आफ्नो घर बनाउनु भन्दा अगाडि आफ्नो देशलाई बनाऊ। यदि देश रहेन भने हामी जति नै धनी बनेर केही लाग्दैन, देश रहेन भने हामी नेपाली पनि हुँदैनौँ। हामी सबैले देशलाई माया गरौँ। र यदि हाम्रा सन्तानहरूले हामीलाई घरबाट निकालेछन् भने नि वृद्धाश्रममा गएर बस्नु नपरोस्। प्रत्येक गाउँ गाउँमा बुढा बुढा सबै मिलेर बस्ने एउटा मिलन केन्द्र बनोस्, ताकि हामी सबै बुढाहरू बसेर दुःख सुखका दिनहरू, दुःख सुखका कुराहरू बाँड्न सकियोस्। सबैले देशलाई माया गरौँ, देशलाई माया गरौँ।
मरक मरक कमर भाँदैछौ तिम्रै भजन गाएर नाच्दैछौ, कैलाशमा भोलेनाथ भजन गाउन बसौला तिम्रो साथ। मरक मरक कमर भाँदैछौ तिम्रै भजन गाएर नाच्दैछौ, कैलाशमा भोलेनाथ भजन गाउन नाचौला तिम्रो साथ। कैलाशमा भोलेनाथ भजन गाउन बसौला तिम्रो साथ। यो जुनीमा हे कृष्णले पार्छौ पार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे कृष्णले पार्छौ पार, अर्को जुनी जन्म नै नपार। लौ अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै।
उहाँलाई आदरणीय पण्डित भास्कर माधव प्रसाद ढुङ्गेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
गुरुदेव, सर्वप्रथम वरण गरेर वर्णादि कर्म पूर्ण गरेर यज्ञलाई थालनी गरौँ।
राजन। हुन्छ राजन।
ओम नमो ब्रह्मण्य देवाय गोब्रह्मण्य हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
हामीले जति पनि 79 यज्ञ त पूर्ण गर्यौं, अब यो 100औं यज्ञ पनि हामीले भव्य र सभ्य तरिकाले पूर्ण गर्नुपर्ने छ राजन। तसर्थ यज्ञमा चाहिने सम्पूर्ण सामग्रीहरू त तयार छन् नि राजन।
गुरुवर, चाहिने सबै सामग्रीहरू मैले तयार गरेको छु। हरि ओम चन्द्रमा मनसो जातः चक्षुः सूर्यो जायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निर्जायत।
चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायतः श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निर्जायतः।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार चरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। सेवक, लौ लएर यज्ञको कुण्डबाट अलिक तल लएर यसलाई राखेर आऊ।
जो आज्ञा महाराज।
गुरुवर, कोही म सत्पात्र खोजेर दानादि कर्मलाई अगाडि बढाउने छु, तबसम्म हजुर विश्राम कक्षमा गएर केही फलहार गरेर बस्नुहोला।
राजन। अवश्य पनि राजन।
लिनुहोस्, यो फलहरू लिएर गएर फलहार गर्दै गर्नुहोला।
हुन्छ राजन।
विन्ध्यावली, सेवक सेविका हो, हेर आज यतिको भव्य र सभ्य रूपमा हामीले यसरी यज्ञ लगाइरहेका छौँ। गुरुदेवले भन्नुभयो कोही सत्पात्र खोजेर दानादि कर्मलाई अगाडि बढाऊ। अब म यो नर्मदा नदीको तटमा गएर कोही न कोही खोजेर यो दानादि कर्मलाई अगाडि बढाउने छु, तर त्यति बेलासम्म तिमीहरू यज्ञलाई रेखदेख गरेर बस।
भिक्षां देहि,
यो आवाज कहाँबाट आइरहेको छ? अरे ओहो, ब्राह्मणदेव प्रणाम गरे।
भिक्षां देहि। प्रणाम राजन।
आहा, अति सुन्दर ब्राह्मणदेव। हजुर कहाँ जान लानु भएको?
राजन, हजुरले यज्ञ लगाउँदै हुनुहुँदो रहेछ, अनि म त यज्ञको दर्शन गर्न आएको।
आहा, आउनुहोस् आउनुहोस्, हजुरलाई स्वागत छ। ब्राह्मणदेव यहाँ विराजमान हुनुहोस्। ओम नमो ब्रह्मण्य देवाय गो ब्रह्मण्य हिताय च जगदिताय च कृष्णाय गोविन्दाय नमो नमः। ब्राह्मणदेव हजुरलाई स्वागत छ।
राजन,
ब्राह्मणदेव, म बलि राजा हुँ।
राजन,
म यो सैनिक यो यज्ञको यो जति पनि दीप बलिरहेको छ यसै लिएर अलिक पर राखेर आऊ जाऊ।
जो आज्ञा महाराज।
अब यज्ञको पूर्णाहुति मात्र बाँकी छ। म बलि राजा हुँ, मैले हजुरलाई बाचा गरेँ, जे माग्नुहुन्छ म हजुरलाई प्रदान गर्छु, ल माग्नुहोस्।
ल ठिक छ राजन, सुन्नुहोस्, मलाई अरू केही चाहिँदैन। मलाई मेरा पाउले नापेर मात्र 3 पाउ जमिन दिनुहोस्।
ए ब्राह्मणदेव, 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 के भन्नुभएको हजुरले? म भन्छु सुन चाँदी हिरा मोती मणि माणिक के माग्नुहोस्, हजुर अब 3 पाउ जमिन माग्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ गुरुवर?
अरे राजन, तिमीले जुन बालकलाई संकल्प गर्न खोजिरहेका छौ नि राजन, यी बालक साधारण बालक होइनन् राजन। यिनी त उनै श्रीहरि साक्षात् नारायण हुन्, नारायण, जुन तिम्रो यो यज्ञमा तिम्रो सर्वस्व हरण गर्नका लागि यहाँ आएका हुन्, यो बालकको भेष धारण गरेर।
गुरुवर, हजुरले के भन्नुभएको? मैले देखेको आँखाले देखेको कुरालाई पत्याउँ कि कानले सुनेको कुरालाई पत्याउँ? हेर्नुहोस्, मेरो आँखाको सामान्य एउटा सुन्दर बालक एक ब्राह्मण भर्खरै जनेऊ संस्कार गरेर यसरी भिक्षा अर्चन गर्दै आएका छन्, अनि तपाईँ भन्दै हुनुहुन्छ यिनी साक्षात् श्रीहरि नारायण हुन्, मेरो सर्वस्व हरण गर्नको लागि आएका। अरे मैले कसको के बिगारेको छु र मेरो सर्वस्व हरण गर्नको लागि नारायण आउनु पर्यो?
अरे राजन, तिमीलाई थाहा छैन, तिम्रो यो यज्ञको प्रतापले इन्द्रलोक डगमगाएको छ। सम्पूर्ण देवी देवताहरू त्रसित भएका छन् र सम्पूर्ण देवी देवताहरू विष्णुको शरणमा परेर गिडगिडाएका छन्। राजन, यदि मैले भनेको मान्छौ भने यो 3 पाउको यो संकल्प सम्पूर्ण नगर राजन। यदि कसैको सर्वस्व हरण हुन लागेको छ र आफूले झुट बोलेर त्यो सर्वस्व हरणबाट जोगाउन सकिन्छ भने त्यस्तो ठाउँमा पनि झुट बोलेर पाप लाग्दैन राजन। आज तिमीले मेरो वाणीको तिरस्कार गरेको छौ, मेरो अपहेलना गरेको छौ। ठिक छ, विनाशकाले विपरीत बुद्धि, बस्न छैन मलाई यस्तो ठाउँमा।
गुरुवर त्यसो नभन्नुहोस्, गुरुवर, गुरुवर त्यसो नभन्नुहोस्।
राजन, हजुर किन आत्तिनु भएको? म छु नि, संकल्प मलाई पनि आउँछ।
त्यसो भए अवश्य विन्ध्यावली आऊ, जे होला होला, हामीले दान दिन्छु भनेर संकल्प गरिसकेपछि यदि संकल्प गरेर हामी यदि दान गरेनौँ भने भोलि लोकले हामीलाई के भन्लान्? मलाई केही समय दिन सक्नुहुनेछ नि?
अवश्य पनि सक्नेछु राजन, तर मलाई पनि विलम्ब हुन लागिसक्यो, छिटो।
त्यसो नगर्नुहोस् विन्ध्यावली, उठ सेवक सेविका उठ। हेर, आजसम्म मेरा प्रजाहरूलाई मैले कुनै पनि प्रकारको दुःखको सामना गर्न दिएको छैन। आज मलाई दुःख परेको छ, मैले केही कुराको कमी कमजोरी गरेको छैन। प्रत्येकको घर घरमा जाऊ, सबैको प्रजाको घर घरमा गएर केही न केही मागेर ल्याऊ।
तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, हे सुन हजुर भैलिनी आयो, हे सुन हजुर भैलिनी आयो। मनको दैलो घरि हेर, मनको दैलो घरि हेर, हे सुन हजुर।
प्राथमिकतामा राखेको उद्देश्य भनेको यस ठाउँमा हाम्रो बसोबासको विकास ज्यादै भइरहेको अवस्था छ। त्यस अवस्थालाई हामीले मध्यनजर गरेर यो ठाउँमा केही सामाजिक बहुउद्देश्य सामुदायिक भवन निर्माण गर्नुपर्छ भन्ने पनि हाम्रो भावना हो र त्यो लक्ष्य पनि हामी पुरा गर्नेतर्फ हामी अगाडि बढ्नुपर्छ र तपाईँहरू सबैको भक्तहरूको साथ सहयोग पाएर नै हामीले लक्ष्य पुरा गर्ने हो। र जति सक्नुहुन्छ, जति आफन्त वरपर छर छिमेक इष्टमित्र दाजुभाइ सम्पूर्णलाई पनि तपाईँहरूले आफूले भ्याएसम्मको जानकारी गराई अनुरोध गरी यो ठाउँमा यो सङ्गीतमय भागवत महायज्ञमा उपस्थित गराई आफ्नो लक्ष्य अनुसार आफ्नो इच्छा अनुसार दान गराई हाम्रो उद्देश्य सफल पार्न सहयोग पुर्याइदिनुको लागि अझै पनि अनुरोध गरिदिनु हुन पनि अनुरोध गर्दछु म यसै मञ्चबाट।
मथुरामा जन्मेका कन्हैयालाई टोकरीमा हालेर वासुदेवले गोकुल पुर्याएका थिए। यहाँले देख्न सक्नुहुनेछ। कृष्ण कन्हैया लाल की।
जय हो। चतुर्भुजधारी कृष्ण मुरारी आयो जगतै झमल पारी। चतुर्भुजधारी कृष्ण मुरारी आयो जगतै झमल कृष्ण स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण।
अब केही बेरमा नन्द उत्सव हुनेछ, त्योभन्दा अगाडि यहाँले पनि भगवान श्रीकृष्णको दर्शन गर्न सक्नुहुनेछ। सबैजना गोपिनीहरू पनि बधाई दिनको लागि नन्द बाबाको घरमा आउनुभयो। बधाई भयो नन्द बाबा, बधाई भयो नन्द बाबा। सबै ब्रजवासीहरू हात हातमा मिठाईहरू लिएर नन्द बाबालाई को लागि आउँदैछन्।
ए कन्हैया, आऊ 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 जाउँ।
हजुर
हेर, आज ती गोपिनीहरूको घर घरमा गएर तिनीहरूको घरमा दही चोरेर खान सकेन भने हाम्रो नाम पनि बाल गोपालहरू होइन, बुझ्यो होइन?
बुझ्यौ बुझ्यौ,
ओए मोटे, तँलाई बलराम खाने बेला तिन हानी खान्छस्, बोल्ने बेला बोल्नु सक्दैनस्? के भयो तँलाई?
बोलिरहेको छु त।
नुहाइ निस्कि क्या हो, कपाल कति लट्टै लट्टा पऱ्यो नि तेरो। हेर हेर तिमीहरू ऊ तिनीहरू छ नि त्यो गाउँमा, आज त्यहाँ जानुभन्दा उता कहीँ पनि नजाने। आज हामीले एउटा पहिला सुरुमा हाम्रो समिति त तयार गर्नु पर्यो नि त। ल अब आज गएर हामी एउटा समिति तयार गरौँ है त।
पर्यो पर्यो, हुन्छ हुन्छ हुन्छ।
किन थाहा छ?
किन?
किनभने हामीलाई जहिले पनि हामीले केही बिगार्यो भने हामीलाई जहिले पनि पिट्छन्, हो कि भन त?
हो हो
अब जहिले पनि पिट्ने भइसकेपछि ल तिमीहरू त्यहाँ बस, ल ल बस, म तिमीहरूको ठुलो, तिमीहरूभन्दा म ठुलो हो कि भन त? ल पलेटी कसरी बस। सुन ओए कन्हैया,
हजुर
ओए बलराम, ओए जिरे, हेर अब हामी गएर सबै गोपिनीहरूको घरमा त दही चोरेर त खाने, तर दही चोरेर खाँदाखेरि अस्ति यो कन्हैयालाई चाहिँ विशाखाको आमाले चोर्दा चोर्दै पक्रेर यसलाई लगेर बाँधे हो किन?
हजुर, के भयो?
हो किन भन्नु त?
हो नि,
अब उसलाई बाँध्दाखेरि हामी कोही छुटाउनु गयो भने त कोही पनि छुटाउनु गएन नि। हो, कोही ऊ एक्लै गएर पिटाइ खानु पर्यो।
सेल्फिस।
अब के गर्नु पर्यो भने ओइ बलराम, ल पहिला त भन नाम के राख्ने भन् त। ल
ल दाइ भन्नुहोस्, बलराम दाइ भन्नुहोस्।
यसो गरौँ, यो सबै यो के अरे हामीलाई यो चाहिँ दही चोरेर जाने कुरा मिलाउने यताउति सब थोक गर्ने कृष्ण हुन्।
ल भन्, ल भन्।
कृष्णले जे नाम राख्छन् हामी त्यसैलाई सदर गरौँ है त।
त्यो पनि हुँदैन, यसको पनि त सुन्नु पर्यो नि त। ल कन्हैया भन् त ल।
होइन होइन, तिमीले भनिसकेपछि नहुने कुरा गर्दैनौ, त्यो भएको भएर हामीले तिम्रो निर्णय मान्छौँ भनेको।
अँ ल ठिक छ, ल ल ल ल ल ल कन्हैया ल भन् त। ल हाम्रो समितिको नाम त राख्नु पर्यो नि त, एउटा नाम त हुनु पर्यो नि। ल भन् त।
होइन, मैले भनेको नाम तिमीहरूलाई चित्तै बुझ्दैन।
ल त्यसो भए म पनि नाम राख्छु है त। दही मखन नौनी चोर प्रचार प्रसार समूह, हुन्छ हुँदैन?
ए हुन्छ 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 हुन्छ।
त्यसो भए त्यसको अध्यक्ष चाहिँ म हुन्छु।
अब हुँदैन, म बन्नुपर्छ।
ओइ जिरे, तँ अध्यक्ष भन्छस्?
म बन्छु
तँलाई हानु अहिले अध्यक्ष बन्न आएको, तँ पनि अध्यक्ष बन्न आएको क्या हो?
अहिले।
हेर तिमीहरूभन्दा ठुलो म हो कि होइन?
हो
ए बलराम यहाँ आइज त, हेर त, हामी अध्यक्ष बन्यो भने अब अध्यक्षको काम के हो? रेखदेख गर्ने मात्र हो। यदि त्यो समितिभरिमा कसैले बेइमान गर्यो भने पिटाइ कसले खान्छ? अध्यक्षले।
अध्यक्षले हो, अध्यक्षले
गाली कसले खान्छ? अध्यक्षले। हात हला न हेडु।
हो।
सुन, दही चोरेर खान जाने हो, भोक लाग्छ अहिले?
सुनिरहेको छु।
बोल्न बोल। हेर अब अध्यक्ष छ नि, हामी बन्ने होइन, किन खाने गाली? अब त्यो कन्हैयालाई नै बनाइदिनु पर्छ होइन त?
हो हो सही हो।
ए कन्हैया, ल अध्यक्षज्यू यहाँ आइज त पुण्य। मलाई जिउ कनाएको हेर्ने, जिउ कनाएको हेर्ने, कहिले नुहाउँदैनस् कि क्या?
ल ल आए। नुहाएको हिजो भर्खर तल खोलामा गएर।
ओइ ल भन् अध्यक्षज्यू, अब हामी कसको घरमा गएर दही चोर्ने? ल भन त।
कसकोमा जाने त? विशाखाकोमा जाउँ न त।
हुँदैन, त्यसकै आमा छुच्ची छे, गाली गरेर मार्छे।
मलाई पनि अस्ति बाँधे।
अब कसकोमा जाने होला?
ललित।
राधा, ललिता, उर्वशी।
पहिले ललिताकोमा जाउँ, ललिताकोमा जाउँ पहिला।
ललिताकोमा? ओ, यो मधुमङ्गलले ठिक भन्यो। ओहो, ए कन्हैया, आऊ आऊ आऊ, हल्ला नगरिकन आऊ।
धेरै बेर लाग्यो त आउन। ए बोलायो, जाउँ जाउँ। चुप।
आऊ आऊ। ओ जिरे, तँ पनि आइज।
आउँदैछु के।
ल ल ल ल, आऊ। हेर त आऊ, दही मखन हेर। ओइ त उता हेर त, कोही देखिरहेको छ कि यता हेर त, उतातिर।
ओहो, छैन छैन, कसैले पनि दिएको छैन।
दही ल खानुपर्छ खानुपर्छ। ल ल ल ल, उफ्रिएर भेट त, ल उफ्रिएर।
भेट्दिनँ होला।
देखिस्, मिठो छ, मिठो छ।
मिठो छ।
यसलाई दे, यसलाई दे, यसलाई दे, अलिकति दे त।
आहा, कति मिठो।
मुखमा खुवाइदिएन, त्यहाँ लुगामा लगायो भने पिट्छु नि फेरि तँलाई।
ल।
ल ल ल ल, छिटो छिटो छिटो। हेर हेर, चोरेर खानु पनि नजाने यिनीहरूलाई। ल ए यसलाई, ए चिरेलाई चिरेलाई चिरेलाई,
आहा, ए मलाई पनि देऊ त्यो त। आहा,
मलाई लिन छिटो।
तिमीलाई पनि।
दिदी,
ल ल ल।
योभन्दा नि मिठो हेर त, उहाँ माथि हेर, माथि हो, त्यहाँ गएर खानुपर्छ। ल आऊ
ल ल ल ल।
ल ल ल ल। ए बलराम आइज, तर म निहुर्यो। ल कन्हैया कन्हैया, चढ त चढ।
ए नलडाऊ है।
होइन, पहिले यो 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 चढ्छ, ल यो चढ।
ए
छिटो चढ्न धीरे छिटो।
बिस्तारै
तेरिका के गर्छ फेरि, के हो? यहाँ यहाँ जिरे, यहाँ आइज त, यहाँ आइज, यहाँ आइज। ल ल, अब हामी तिनजना। ल चढ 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 कन्हैया चढ। म यहाँ मेरो माथि चढ्न, कहाँ यसका माथि चढिरह्यो भने।
मटकी चाहिँ उहाँ छ, तिमीहरू यहाँ कुप्रो परेपछि कसरी हुन्छ त?
आइया,
आइया,
हेर यिनीहरूको बुद्धि। अहिले हेर्मा कसैले देखाएको त छैनन् फेरि। आऊ आऊ यहाँ यहाँ यहाँ।
तेरिका मलाई हो।
पक पक पक, तिमीहरूको मलाई भर लागेन। हे हे लाइज यहाँ मेरो म सिंह यहाँ आइज, यहाँ यहाँ चढ। ए एकजना मात्र त किन चढ्यो फेरि?
आइया, कसरी चढ्ने हो?
ओइ बलराम, त्यहाँ गएर हेरिरहेको थिएँ, कोही गोपिनहरू आउँछन् कि हेरिरहेको, त जिरे पनि हेरिरहेको, अगाडितिर हेर। यहीँ बसेर हेर, यहीँ बसेर आउँछन् होला।
म काँधमा बस्ने कि के गर्ने भने हो?
ए बस न, बस बस।
ल ल,
भेटाइस्,
अलि अगाडि, अलि अगाडि।
भेटिस्?
भेटी भेटी, एकैछिनै लडाउला फेरि।
मलाई नि, मलाई नि।
म झिकेर खाँदैछु के। ल।
आमामामा, सबै लु मखनै मखन चाहिँ खाइदिए, त पनि खा, मलाई टाउको नहाल है। ए फक फक फक, हेर यसरी गर्नुभन्दा त अब हामीले यो फोर्दिउँ, फोरेर खाउँ है, फोरेर।
हुन्छ हुन्छ।
ए भाग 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 भाग। ए भाग्ने कन्हैयालाई समाउन रे, समाउन।
ए कता कुदिरहेको टोटी छिटो खोल्नु भने।
लौ न नि, अब समय हाल्यो नि।
बल्ल फेला परिस होइन कृष्ण? ल ठिक छ।
ओइ ढेडु, उहाँ समय सक्यो त आइज। लौ न नि बलराम, भन्नै लागेन, अब के गर्ने होला? यहाँ आऊ, यहाँ आऊ।
ए दाजु छिटो न, मलाई त बान्नै आँटिसके।
ओहो, ओइ त दही खान जा, उहाँ हेरौँ, हाम्रो साथीले अब बाँध्न लागिसके।
अलिक बेस गरी बाँध है यसलाई।
अब हेर, हामीले कुनै न कुनै जुक्ति लाउनुपर्छ, हो कि होइन भन् त? हो कि होइन?
पर्छ पर्छ, हो हो।
तेरो मोटो बुद्धि लगा न, के गर्ने अब भन्छ? ल ल भन्, ल भन्।
खाली पेट मेरो दिमागै चल्दैन।
झुकाइदेऊ उनीहरूलाई।
ल अब ए गोपिनी हो, तिमीलाई एउटा कुरो थाहा नै छैन।
ल के के कुरा?
हेर, अस्ति त्यो विशाखा घरमा छ नि, त्यसले दही चोर्दा चोर्दै भेटाएर विशाखाकी आमाले यशोदा मैयाको घरमा लाँदाखेरि यसलाई बाँधेर लिएर गएको कि घरमा पुग्ने पुग्न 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 लगाइसकेपछि यसले त यसलाई यसो पछाडि फर्केर हेर्दा त यसले त भैँसी बाँधिसकेछ भने। ए त यति बाटो छ नि, तिमीले के बाँध्न सक्छौ? तिमीले फेरि ढङ्ग हेरे बाँध्न लागेको, एउटा उता उभिएको छ, यता उभिएको छ, अलिक जोड्नेसम्म भाग्ला।
अनि कसरी बाँध्नु त अनि?
अरे शिव शिव, बुढी गोपिनी हो, बुद्धि अझै छैन, अलिक समान।
समाते छैन, बाँधिसक्यौ के हामीले? आज कहाँ भाग्लास र कन्हैया?
ए बुढो मान्छे कत्रो डोरी लाएर हिँडिरह्यो भने। ए ल यो समय म आइडिया लगाइहाल्छु नि।
ल
ल यो समय, यो समय।
ओइ
के ओइ नि ओइ, गाउँमा साथीहरूले भनेको चाहिँ अझ हाँस्छ त। त अलि उता उता हेर्ने, उता जान्नेमा राखी फेरि।
धेरै नकर है, खुरुखुरु सिकाउ कसरी बन्ने हो।
ल यो समा।
ल।
हो, मान्न के गर्नुपर्छ? अलिक नजिक नजिक चाहिँ आएको तिमीहरू। हो यसरी।
ल।
ए समो त समो, यो ए बलराम समात। हो यसो गर्नुपर्छ। यो डोरी छोड्दो, यो डोरीको काम छैन है। यसरी समाइसकेपछि यसरी डोरी ल्याएपछि यो डोरीमा अर्को डोरी बाँध्नुपर्छ कि पुग्दैन।
के भो?
तैँले चाहिँ बाँडे हेर्नु पर्दैन, तँ यता आइज।
ए हो त है।
कति नै त्यो गोपी निस्किँदै बसिरहेको छ, यो माथि आइज।
ल।
हेर कसरी बाँध्नुपर्छ हेरे।
खैले के गर्न लाग्यो यिनीहरूले? के हो?
हो यसरी बाँध्नुपर्छ। यसरी एकचोटि बाँध्यो भने तिमीले फुकाउँछौ होइन?
यिनीहरूले त
तिमीहरूलाई ए कन्हैया दही खुवाइदिने हो त? खुवाइदिने? खुवाइदिउ न त, खुवाइदिउ। लाउ लाउ। त्यसो भए ए गोविन्द हो, दही खाने हो नि त अब?
के के खाने नि?
आ गर त अब तिमीहरूले।
ए हुँदैन हुँदैन।
आ गर आ गर आ गर। ए बस्छ तिमीहरू त्यो, उठ उठ उठ। यिनीहरूलाई जिन्दगीभर बाने बाने बाँडिदिन्छु मैले फेरि। ल आ गर आ गर आ गर। ए गोविन्द हो,
माखन चोर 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 हाँडी फोर फोर फोर, माखन चोर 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 हाँडी फोर फोर फोर, छोड्दिन तिमीलाई। गई भनिदिन्छु तिम्री आमालाई, गई भनिदिन्छु तिम्री आमालाई, गई भनिदिन्छु तिम्री आमालाई, माखन चोर। माखन चोरी हाँडी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन मतायो? माखन चोरी हाँडी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन मतायो? नुनी चोरी हाँडी फोरी गईमा हिँड्ने, नुनी चोरी हाँडी फोरी गईमा हिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग भिड्ने, मोटा छोटा बच्चा पाका सबैसँग भिड्ने। गई भनिदिन्छ तिम्री आमालाई, गई भनिदिन्छ तिम्री आमालाई, गई भनिदिन्छ तिम्री आमालाई, माखन चोर।
नन्द बाबा, अब आरती भइसक्यो। सबै ल्याएका 56 भोग परिकारहरू पनि भगवानलाई भोग अर्पण गरिदिनु।
ॐ नाभ्यासीदन्तरिक्षको शिष्णुर्द्योः समवततपद्भ्यां भूमिर्दिशः श्रोत्रान् तथा लोकान् अकल्पयन्ना नैवेद्यं समर्पयामि। इदं फलं मया देव स्थापित पुरुषस्तव तेन मे सबलाभातिर्भवेत् जन्मनि जन्मनि। दक्षिणाद्रव्यम्।
नन्द बाबा, हेर्नु त ऊ वर्षा होला होला जस्तो छ। चारैतिरबाट कालो मडारिएको बादल आइरहेको छ। वर्षा त कम हुने कुरै गर्दैन। यति ठुलो वर्षा हुन थाल्यो, घनघोर अतिवृष्टि होला जस्तो छ। कतै इन्द्र त रिसाएका होइनन्? ए कन्हैया, यो के भएको? यो के भएको? अरे इन्द्रजी रिसाए बरबर पानी बर्साए, इन्द्रजी रिसाए बरबर पानी बर्साए, इन्द्रजी रिसाए बरबर पानी। के भयो? ए कन्हैया, ए कन्हैया,
हजुर हजुर,
यो के भयो? यो अतिवृष्टि भयो। यो हामीले सोचेका पनि थिएनौँ। तिमीले गर्दा यो अनिष्ट भयो। हेर, हामीले इन्द्र भगवानको पूजा गर्छु भनेका थियौँ, तर तिमीले आज गोवर्धन भगवानको पूजा गर्न भनेर लिएर आयो। अब यो अनिष्ट के भयो? हेर, सबैतिर बगाउन लागिसक्यो, चारैतिर डुबाउन लागिसक्यो। अब के गर्ने? ए सबैजना आऊ आऊ, यहाँ लुक लुक सबैजना हेर, गोवर्धन भगवानले खोइ पानी त अझै रोकिँदैन। 6 दिन 7 दिन हुन लागिसक्यो। कन्हैया, कन्हैयालाई गाह्रो होला, सबैले छेडी लट्ठी के के छ सबैले टेको लगायो। 7 दिन 7 रातसम्म पानी परेर यसरी विघ्न हुँदा पनि हामीले बचायो। हे कृष्ण, तिमीले रक्षा गरेर पो के चाल हुन्थ्यो नत्र।
एक हप्ताले पूजा गर्ने, एक हप्ताले खाने, एक हप्ताले पूजा
जय हो कन्हैया, जय हो नन्द बाबा।
खाने, त्यही चालदेखि इन्द्रजीले बर्साइदिए पानी, त्यही चालदेखि इन्द्रजीले बर्साइदिए पानी।
आज हेर्नु त यस्तो अप्ठ्यारोबाट कन्हैयाले पार लाए। आउनु हामी नाचगान गरौँ, नाचगान गरौँ, रमाइलो गरौँ।
हे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र। एक हप्ताले पूजा गर्ने, एक हप्ताले खाने, एक हप्ताले पूजा गर्ने, एक हप्ताले खाने, त्यही चालदेखि कृष्णजीले बर्साइदिए पानी, त्यही चालदेखि कृष्णजीले बर्साइदिए पानी। हे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो। शिवजीले छल गरेर पार्वतीको मनमा, शिवजीले छल गरेर पार्वतीको